म गुगल क्रोमबाट गएँ। तपाईँहरू गुगलमा गएर सुरुमा चाहिँ कहाँ जाने? गुगलमा जाने। गुगलमा गएर के गर्ने? तपाईँहरूको आफ्नो वेबसाइट, तपाईँहरूको सबैलाई थाहा होला नि त, तपाईँहरूको वेबसाइट भनेको के हो? डब्लु डब्लु डट भएकोलाई चाहिँ वेबसाइट भन्छ। र म चाहिँ अब मेरो वेबसाइट चाहिँ तपाईँहरूको सामु यहाँ गुगलमा हाल्ने छु। तपाईँहरूले चाहिँ आफ्नो हाल्ने है। सुरुमा मेरो चाहिँ रहेको छ www.sandhikara.com छ है, kara.com है त। लु मैले यसरी हालेँ। अनि मेरो चाहिँ कस्तो आउँदो रहेछ त? यी मेरो चाहिँ यस्तो छ। कसैको तपाईँहरूको अर्कै हुनसक्छ, मेरो अर्कै छ नि त। सो मेरो यो वाला छ। म यस्तो गरेर अलिकति मुनितिर जाने, स्क्रोल गर्ने, मुनि गएर यहाँ के छ त? यी नाम, इमेल भन्ने छ। यो नाम र इमेल भनेको चाहिँ तपाईँको लिड, जुन लिड भनेको चाहिँ त्यो जुन मान्छेले तपाईँलाई इमेल एड्रेस दिएको छ है, त्यो इमेल एड्रेस हाल्नको लागि जसले इमेल एड्रेस दिएको छ त्यो मान्छेको नाम अनि इमेल हाल्नुपर्छ। लु नाममा चाहिँ म मेरो चाहिँ आफ्नो हालेको हुन्छु, तपाईँहरूले जसको आफ्नो लिड छ त्यसको हाल्ने है त। नाममा रहेको छ मेरो चाहिँ सन्धिका राई, दिका राई। इमेलमा छ मेरो सन्धिकाrai@gmail.com छ है। अनि तपाईँहरूले जहिले पनि यो इमेल यो हालिसकेपछि यो सानो बक्स छ नि, यो यहीँ सेतोवाला हो, यो बक्समा चाहिँ नछुटाउनु होला। यहाँ क्लिक गर्ने अनि रजिस्टर now गर्ने है। मेरो चाहिँ रजिस्टर now छ, तपाईँहरूको कसैकोमा चाहिँ लर्न मोर भन्ने हुन्छ। लु त्यो गरिसकेपछि तपाईँको यी यस्तो आउँछ। प्रायः जस्तो मान्छेको चाहिँ मैले जसको बनाइदिएको छु उहाँहरूको चाहिँ मैले प्रायः जस्तो thank you page चाहिँ यो वाला बनाइदिएको छु है। यी यस्तो आउँछ। हेर्दै तपाईँको check your email more information from के छ त, यो इन्फोवाला तपाईँहरूको बनाएको छौँ नि कतिको हो यो यसरी। यो चाहिँ बिजनेस इमेल हो, info@sandhikara.com भने जस्तै तपाईँहरूको पनि हुन्छ। अनि यो यस्तो भिडियो आउँछ है, एउटा भिडियो छ, तपाईँहरूलाई थाहा होला लिडहरूले चाहिँ 90 मिनट्सको भिडियो हेर्न पाउनुहुन्छ फ्रिली है त। अनि यो भिडियो आइसकेपछि योभन्दा भिडियोको पनि मुनि अझै छ क्या है। यी के लेखेको छ त? When you are ready click the button below to take the next step in your digital business journey भनेको छ नि त। यी हो, यसमा चाहिँ के गर्नु, यो जोइन now भनेको चाहिँ अब चाहिँ तपाईँले 149 तिराउने ठाउँ हो क्या, तिर्ने ठाउँ हो, जाने बाटो हो यो जोइन now भन्ने चाहिँ। के गर्ने त? जोइन नाउकोमा क्लिक गर्ने। मैले क्लिक गरेँ है त। अनि क्लिक गरिसकेपछि के आउँछ त? Your future starts here भनेको हुन्छ। अनि कतिपय मान्छेहरूले चाहिँ यो हेर्दैन नि त, पढ्दैन, तर यहीँ लेखेको हुन्छ कि मनी ब्याक 30 डे भनेको छ नि त। मनी चाहिँ तपाईँहरूमा यदि तपाईँले रिफन्ड 30 डेभन्दा अगाडि चाहिँ रिफन्ड गर्नुभयो भने चाहिँ तपाईँको मनी चाहिँ तपाईँलाई आउँछ। यदि तपाईँ रिफन्ड गर्न चाहनुहुन्छ भने, कोही मान्छे रिफन्ड गर्दैछ भने 30 दिनमा चाहिँ रिफन्ड हुन्छ भनेर तपाईँहरूलाई थाहा हुनु पर्यो है। तपाईँको लिडलाई भन्ने तपाईँको काम हो। कसै कसैले अब पछि कति पछि गएर चाहिँ रिफन्ड मागेको हुन्छ नि त, तर 1 मन्थसम्म मात्र हुन्छ भन्ने तपाईँको काम है। अनि यसको मुनि फेरि मुनि मुनि जाने, यसलाई यसरी मुनि मुनि गएपछि के छ त? यसमा चाहिँ कन्ट्याक्ट इन्फर्मेसन लेखेको छ। यो कन्ट्याक्ट इन्फर्मेसन भनेको चाहिँ तपाईँको लिडको इन्फर्मेसन हो है, तपाईँको होइन, तपाईँको लिडको, जसले चाहिँ तपाईँलाई इमेल दिनुभएछ त्यो मान्छेको हो है। त्यही फर्स्ट नेम अनि उहाँको लास्ट नेम अनि उहाँकै त्यो मान्छेकै इमेल एड्रेस अनि फोन नम्बर। अनि बिलिङ इन्फर्मेसनमा चाहिँ जुन मान्छेको तिर्दैछौँ त्यो मान्छेको स्ट्रिट अनि कुन ठाउँबाट हो त्यो ठाउँको नाम। अब म हङकङ यसरी आउँछ क्या अप्सन, यसरी अप्सन आउँछ है। अनि सिटी कुन हो, अनि सेलेक्ट स्टेट कुनमा कहाँ बस्नुहुन्छ स्टेट, अनि जिप कोड है त। अनि कार्ड कुन लगाउने हो त, कार्ड रहेछ, क्रेडिट कार्ड हो भने क्रेडिट कार्डमा गर्ने, नत्र पेबल छ भने पेपलमा गर्ने है त। यसरी यहाँ कार्ड हाल्ने, मन्थ यो हाल्ने, कहाँको हो त रिजन त्यो हाल्ने, अनि टोटल कति हुन्छ त यो गरेपछि प्लेस अर्डर now गर्ने। प्लेस अर्डर नाउमा क्लिक गऱ्यो भने के हुन्छ त, त्यो चाहिँ 149 तिरिन्छ है। त्यसरी चाहिँ हामीले 149 तिर्ने हो।